नमस्ते, म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली। आज विक्रम सम्वत 2078 साल कार्तिक 18 गते लक्ष्मी पूजा। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यो वर्षको दीपावलीमा स्वदेश एवं विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र मेरो च्यानल एस्ट्रोलोजर लक्ष्मी ज्ञवाली युट्युबमा र फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञवालीमा मेरो भिडियो पुगेमा यहाँहरूले मलाई प्रेरणास्वरूप एउटा लाइक गरिदिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। साथै दैनिक राशिफल हेर्न रुचाउने र चाहनुहुने महानुभावहरूले च्यानललाई सब्सक्राइब गरिराख्नुभयो भने मेरो च्यानल सजिलै यहाँहरू समक्ष पुग्नेछ। मैले अपेक्षा गरेको छु यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहुनेछ। र आज विक्रम सम्वत 2078 साल कार्तिक 18 गते बृहस्पतिबार रहेको छ। सन् 2021 11 महिना 4 तारिक रहेको छ। राक्षस नाम संवत्सर, सूर्य दक्षिणायनी र शरद ऋतु रहेको छ। सूर्योदय बिहान 6:17 र सूर्यास्त बेलुकी 5:16 हुनेछ। चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्षको औँसी तिथि रहेको छ। 27 घडी 36 पला उपर शुक्ल परेवा तिथि रहेको छ। चित्रा नक्षत्र 4 घडी 52 पला उपर स्वाति रहेको छ। प्रीति योग 16 घडी 2 पला उपर आयुष्मान योग परेको छ। चतुष्पाद करण 25 घडी 42 पला उपर नागर अन्तिममा शृङ्ग करण परेको छ। आज अहोरात्र चन्द्रमा तुलामा छन्। तुलाका चन्द्रमा पश्चिम हुन्छन्। आज जन्मिने जातक तुला राशिका हुनेछन्। यात्रा गर्न चाहनुहुने महानुभावहरूले पश्चिम गर्न सक्नुहुनेछ। त्यति राम्रो दिन त जुलेको छैन, तर दहीको सेवन गरेर यात्रा शुभारम्भ गर्न सक्नुहुनेछ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धनी स्त्री लाभ छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैद्यकीय क्षेत्रमा संलग्न, कल कारखाना, धर्मकर्ममा सहभागी सबै पक्षका लागि आजको दिन फलिफापूर्ण छ। दाम्पत्य जीवनमा प्रेम सद्भाव बढेर जानेछ। नयाँ र पुराना क्रियाकलापबाट मनोज्ञ लाभ हुनेछ। साझेदारीमा उन्नति र प्रगति हुनेछ। कसैलाई प्रेम प्रस्ताव राख्दै हुनुहुन्छ भने सफल हुन सक्छ। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृक्ष राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, कल कारखानामा सरोकार, धर्म, शिक्षा, विभिन्न पेसा र व्यवसायमा संलग्न पक्षहरूका लागि शारीरिक र मानसिक स्फूर्ति बढेर जानेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। शत्रुहरू सालबलाए पनि निस्तेज हुनेछन्। मुद्दा मामिलामा संलग्न हुनुहुन्छ भने जित हात पर्न सक्छ। आर्थिक उन्नति पनि राम्रै हुन सक्छ। तपाईँले आज नयाँ र पुराना क्रियाकलाप सञ्चालन गरेर लाभ लिन सक्नुहुन्छ। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर परेको छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले त्यति राम्रो फल दिँदैन। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, कल कारखानासँग सरोकार, शिक्षा, धर्मकर्ममा सहभागी सबै पक्षहरूका लागि खर्चिलो दिन्छ। विशेषतः सन्तान र शिक्षा भावबाट तपाईँले सोचे आँटे अनुसार उन्नति र प्रगति नगर्न सक्नुहुन्छ, नहुन सक्छ। सेयर मार्केटमा संलग्न हुनुहुन्छ भने तपाईँको सोचे आँटे अनुसार प्रतिफल हात नपर्न सक्छ। सकभर तपाईँले आज नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलाको चयन गर्नुहोला। कर्कट र सिंह मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, कल कारखानासँग सरोकार, धर्म, कर्म, शिक्षासँग सम्बन्धित सबै पक्षहरूका लागि आज खर्चिलो दिन्छ। पेट सम्बन्धी गडबडी हुनसक्छ। माता भूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुनसक्छ। सकभर आज नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेला छनौट गर्नुहोला। आज लगानीको अनुपातमा प्रतिफल हात कम पर्न सक्छ, सचेत रहनुहोला। र कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, नोकरीमा संलग्न, शिक्षक, कल कारखानासँग सम्बद्ध उद्योगपति सबैका लागि आजको समय जय जयकारको छ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विगतमा रोकिएका कामहरू पनि सजिलै बन्नेछन्। शत्रुहरू निस्तेज भएर जानेछन्।
भाइ बहिनी र श्रमिकहरूको तपाईलाई उल्लेख सहयोग रहनेछ। तपाईँको आजको दिन फलिफापूर्ण छ। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, यसले वाणी व्यय भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, नोकरीमा संलग्न, कल कारखाना, शिक्षा, धर्मकर्ममा सहभागी सबै पक्षका लागि तपाईँको भोलि अर्को आज चर्को महसुस हुन सक्छ। त्यसैले बोल्दा जरुर ध्यान दिनुहोला। कुटुम्ब र परिवारमा मतभेद सिर्जना हुन सक्छ, त्यसमा सावधान रहनुहोला। खानपिनमा जरुर ध्यान दिनुहोला। कुलतमा मन जान सक्छ, मुख सम्बन्धी समस्या सिर्जना हुन सक्छ, सावधान रहनुहोला। सकभर आज नयाँ क्रियाकलाप नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अनलाभ भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न, कल कारखाना, धर्मकर्ममा सहभागी सबै पक्षहरूका लागि शारीरिक मानसिक स्फूर्ति बढेर जानेछ भने तपाईँका विगतका रोकिएका कामहरू बन्नेछन्। तपाईँको परिवार दाम्पत्य जीवनमा सद्भाव प्रेम बढेर जानेछ। तपाईँ आज निर्धक्कताका साथ अगाडि बढ्नुहोस्, शुभ हुने मत छ। जहाँसम्म तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोस्, सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि त राम्रै छ, तर स्वदेशमा बस्ने किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, नोकरी, कल कारखानामा सहभागी, शिक्षा धर्मकर्ममा सहभागी सबै पक्षहरूका लागि खर्चिलो छ। शारीरिक मानसिक आलस्यता बढेर जानेछ। औषधि उपचारमा खर्च हुन सक्छ। अनावश्यक कुरामा विवाद बल्झिन सक्छ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। र वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न, शिक्षा, धर्म, कर्ममा सहभागी सबै पक्षहरूका लागि चौतर्फी प्रशंसाको पात्र बन्नुहुनेछ। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। मान्यजनहरू, दिदी र दाजुहरूको तपाईँको उल्लेख सहयोग रहनेछ। त्यसैले तपाईँ आज निर्धक्कताका साथ विगतमा रोकिएका कामहरू पनि बन्नेछन्। धनुराशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले इष्टवृद्धि भन्छ। जरुर आज तपाईँको कुनै भाइ साथीसँग सम्बन्ध विस्तार हुन सक्छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, कल कारखानामा सहभागी, शिक्षक, धर्म कर्ममा सहभागी सबै पक्षहरूका लागि आजको दिन फलिफापूर्ण छ। जुन पेसा व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको चान्स छ। रोकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात पर्न सक्छ। नयाँ क्रियाकलापमा पनि तपाईँ सफल हुनुहुनेछ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नु, सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ, यसले धर्म क्षय भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैद्यकीय क्षेत्रमा संलग्न पक्ष, कल कारखाना, धर्मकर्ममा सहभागी सबै पक्षहरूका लागि सामाजिक र आर्थिक क्रियाकलापमा सहभागी हुन पाइनेछ, तर सहभागी भए अनुसारको प्रतिफल हात नपर्न सक्छ। गुरु र पिताजीको सहयोग विगतको अनुपातमा कम मिल्न सक्छ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलाको चयन गर्नुहोला। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, कल कारखानासँग सरोकार राख्ने पक्षहरू, शिक्षा, धर्मकर्ममा सहभागी पक्षहरू सबैका लागि आज यात्राको दिन जरुर कष्ट हुन सक्छ। त्यसैले सकभर यात्रा नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलाको चयन गर्नुहोला। खर्च बढ्न सक्छ, आम्दानी कम हुन सक्छ, अनावश्यक विवाद पनि सिर्जना हुन सक्छ, कानमा खराब समाचार पर्न सक्छ, गुप्ताङ्ग सम्बन्धी समस्या सिर्जना हुन सक्छ। सावधानीका साथ खानपिनमा ध्यान दिनुहोला। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। हस्त मेरो प्रस्तुति यहीँ बन्द गरेँ। नमस्कार।